चैत्र_महीना_को_कर्कट_राशिफल लिएर आएको छु। 2081 साल चैत्र महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको के कस्तो योग छ, वैवाहिक जीवनको लागि शुभ योग छ कि छैन, प्रेम जीवनको लागि कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चैत्र महिनामा कर्कट राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति के कस्तो छ त भन्दाखेरि हजुरको लाभ भावको स्वामी शुक्रको स्थिति राम्रो छ। शुक्र भाग्य भावमा उच्चको छ, जसले गर्दा धन लाभ हुन्छ। रुकेको पैसा पनि प्राप्तिको योग छ। तपाईको चाहिँ केही धनहरू फसेको छ भने चैत्र महिनामा चाहिँ प्राप्तिको राम्रो योग छ। लाभ भावमा गोचर बृहस्पति पनि चन्द्रमाको नक्षत्रमा छन्, धन लाभ भइरहन्छ। कतै न कतैबाट हजुरलाई चाहिँ धन प्राप्ति भइराख्छ। वैदेशिक यात्राको लागि के कस्तो छ त भन्दाखेरि मंगल ग्रह द्वादश भावमा छन्, वैदेशिक यात्राको योग बनाउँछन् र विदेशमा काम गरिरहेका व्यक्तिको लागि धन लाभको राम्रो योग छ। जो पनि विदेशमा पहिलेबाट हुनुहुन्छ, कार्य गरिराख्नु भएको छ, हजुरहरूको लागि चाहिँ यो महिना धेरै राम्रो छ, धेरै शुभ छ। पढ्न विदेश जान खोज्ने व्यक्तिको लागि पनि शुभ छ, तर सङ्घर्ष गराउँछ, लास्टमा चाहिँ काम बन्छ। अन्त भला तो सब भला। प्रेमी जोडीहरूको लागि के कस्तो छ त भन्दाखेरि पञ्चम भावको स्वामी मंगल द्वादश भावमा छन्। प्रेमी जोडी बीच विवाद, झगडा, मिसअन्डरस्ट्यान्डिङ भइरहन्छ। बृहस्पति ग्रहको दृष्टि पञ्चम भावमा छ, सम्बन्ध टुट्न चाहिँ दिँदैन, झैँ झगडाहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ भइराख्छ र पछि सल्भ पनि हुन्छ। वैवाहिक जीवनको लागि के कस्तो छ, जसको विवाह भइसक्यो उहाँहरूको लागि के कस्तो छ त भन्दाखेरि सप्तम भावको शनि आठौँ भावमा छन्, यो कमजोर स्थिति हो, तर पनि शनि बृहस्पतिको नक्षत्रमा छन्, साथसाथ बृहस्पतिको दृष्टि सप्तम भावमा छ। शुक्र उच्च छन्, फलस्वरूप हल्का फुल्का नोकझोक या विवादहरू, झैँ झगडाहरू, मिसअन्डरस्ट्यान्डिङहरू भए पनि प्रेम चाहिँ बढ्दै बढ्दै जान्छ। आफ्नो जोडीको स्वास्थ्यको ख्याल गर्नुहोला। व्यवसायको कुरा गरौँ भने व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ ठुलो लगानी रिस्क लिनबाट जोगिनुहोला, किनकि व्यापारको कारक बुध नीचको छन् र भाग्य भावमा छन्, यो चाहिँ शुभ होइन। ठुलो ठुलो रिस्क चाहिँ नलिनुहोला, हल्का फुल्का सानोतिनो जो हजुरको चलिरहेको थियो त्यही नै व्यवसाय हजुरले गरिराख्नुहोला, नयाँ व्यवसायको चक्करमा नपर्नुहोला यो महिना। नोकरीको कुरा गरौँ भने छठा भावको स्वामी बृहस्पति लाभमा छन्। नोकरी गर्नेहरूको लागि राम्रो छ, प्रमोसनको योग पनि राम्रो जुरिरहेको छ। नोकरीको तयारी गर्नेहरूको लागि पनि सकारात्मक छ, हजुरहरूको पनि सकारात्मक रिजल्ट आउन सक्छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने अलि सङ्घर्ष बढ्न सक्छ, तर पनि मेहनती व्यक्तिको लागि शुभ छ। जो व्यक्तिले चाहिँ सिरियस भएर शिक्षाप्रति ध्यान दिइराख्नु भएको छ हजुरहरूलाई चाहिँ त्यति फरक पर्दैन। र जो व्यक्तिले चाहिँ शिक्षाप्रति त्यति सिरियस हुनुहुन्न होइन, कहिले कसो पढ्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै अशुभ छ यो महिना। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्यको ख्याल गर्नुहोला र व्यायाम गर्न चाहिँ नभुल्नु, तातो पानी पिनु, तातो तातो भोजन गर्नुहोला। त्यति धेरै नराम्रो त छैन, त्यही पनि हजुरले चाहिँ स्वास्थ्यको अलिक ख्याल गर्दा राम्रो हुन्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने शनिको दोस्रा भावमा दृष्टि र तेस्रो भावको स्वामी नीच अवस्थामा छन्। परिवारमा चाहिँ अशान्त माहौल दिन सक्छन्, पारिवारिक वातावरण चाहिँ अशान्तिप्रद हुन सक्छ। त्यही भएर चाहिँ विशेष ख्याल गर्नु, परिवारको कोही पनि व्यक्तिसँग विवाद नगर्नुहोला, झैँ झगडा नगर्नुहोला। बुढापाकाले केही भने भन्दैमा हजुर चाहिँ विवाद नगर्नुहोला, सुन्नुहोला र केही पनि नबोल्नुहोला, राम्रो कुराको फलो पनि गर्नुहोला। सल्लाह र उपायको कुरा गरौँ भने यो चाहिँ जो व्यक्तिलाई मैले केही क्षेत्रमा राम्रो भने उहाँहरूले पनि गर्नु र जो व्यक्तिलाई मैले केही क्षेत्रमा नराम्रो भने उहाँहरूले पनि गर्नुहोला। नियमित रूपमा गणेश अथर्व शीर्षको पाठ गर्नुहोस्। हजुरले चाहिँ युट्युबबाट सुन्दा पनि हुन्छ, युट्युबमा गणेश अथर्व शीर्ष लेख्नुहोला र त्यो पाठलाई नियमित सुन्नुहोला, प्रत्येक दिन सुन्नुहोला। जलमा कुमकुम मिलाएर सूर्यलाई जल चढाउनुहोला। जलमा चाहिँ रातो फुल कुमकुम मिलाएर हजुरले चाहिँ सूर्यलाई जल चढाउनुहोला। सोमबार माछा मासु नखानु, शुद्ध रहने प्रयास गर्नु। सके बिहान बेलुका दियाबाती गर्नुहोला। हजुरको यो महिना एकदमै शुभ होस्। धन्यवाद।